र सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अहिले चाहिँ म गडुवा फुटबल चौरमा रहेको छु र यहाँ पहिलो सेमी फाइनल कि जहाँसम्म लाग्छ पहिलो क्वार्टर फाइनल खेल हुँदैछ यो गडुवाको फुटबल ग्राउन्डमा। सो आज यो मनोकामना फुटबल क्लबले प्रतिस्पर्धा गर्दैछ। स्काई कलरको जर्सी लगाएको माधवपुर खेलकुद विकास समितिको टिमको बिच।
हेलो रुकेश सर, जहाँ भए पनि होइन, हजुरलाई धेरै धेरै धन्यवाद। होइन, युट्युब च्यानलमा हाम्रो पनि भिडियो भाइरल बनाइदिनु।
मैले भनिदिन्छु त्यसलाई। ल, यहाँ हेर्दैछन्, के भन्ने अझ?
बक्सर हो है।
बक्सर हो?
बागमती प्रदेश खेलाडी।
हो। फुटबल खेल्थ्यो कि खेल्थेन पहिला?
Football keeper, best keeper, best किपर।
हो। आज खेल्ने कि नखेल्ने?
आज म घाइते भएको जा होइन।
भरतपुर फुटबल क्लबको हाम्रो ध्रुव भुसाल दाईको टिमबाट खेल्थ्यो पहिला?
हजुर, होइन, किरण गुरुङ।
ए, ध्रुव भुसाल दाईलाई चिन्छ कि नै?
चिन्नुहुन्छ, चिन्छु।
ल ठिक छ, अब फुटबल हेर्ने है ल।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
सो मनोकामना भर्सेस माधवपुर खेलकुद विकास समितिको बिचमा यो पहिलो क्वार्टर फाइनल खेल अन्डर 18 गडुवा कप खेलाएको छ। मलाई टिमको नाम चाहिँ खासै खेलाडीहरूको नाम थाहा छैन, किनकि मेरो पासमा खेलाडीहरूको नाम प्राप्त भएको छैन। सो अहिले सेकेन्ड सेमी फाइनलमा चाहिँ, सेकेन्ड क्वार्टर फाइनलमा चाहिँ I hope I will try to name. So माधवपुरले प्रतिस्पर्धा गर्दैछ मनोकामना फुटबल क्लब भरतपुर 18को विरुद्ध। सो केही खेलाडीहरू मैले हल्का चिनजान छ, किन रहेको छु भन्दा उहाँहरू भर्खरै सम्पन्न भएको इन्टर स्कुल फुटबल लिग प्रतियोगितामा खेल्नुभएको थियो। 12 थिए, त्यसमा 14 लगाएका प्लेयरलाई दिएका छन्, जसमा 11 अब पासिङ गेम प्रस्तुत गरिरहेको छ मनोकामना फुटबल क्लबले। त्यहाँ मिस पास, त्यहाँ गोल गर्ने अपर्च्युनिटी हुन सक्थ्यो, डिफेन्डरबाट क्लियरेन्स, त्यसमा 12 त्यहाँ ह्यान्डबल भएको छ। म चाहिँ खासमा दोस्रो क्वार्टर फाइनल खिच्न आएको। ओहो, चित्र बहादुरको प्रहार। चित्रबहादुर कुमाल राम्रो गेम खेल्ने गर्छन्, उनी रामपुर रड्सबाट खेलेका थिए इन्द्रकमल गोल्ड कप। मनोकामनाका खेलाडी, स्टिल मनोकामनाका खेलाडी नै रहेको छ। चित्रबहादुर थिए, राम्रो अट्याक हुने क्रममा थिए, जसमा 9 लगाएका प्लेयरले क्लियर गर्दैका छन्। गोलकिपरको भर्खर मात्र उत्कृष्ट सेभ थियो। सुशीलले प्रहार गरेको बललाई नियन्त्रणमा लिन सफल भएका थियो, गोल पन्च गर्दै क्लियर गरेका थिए। र पहिलो क्वार्टर फाइनल U18 गडुवा कपको सानो सानो भाइहरूले यो प्रतियोगिता खेलाएको छ। छिरिङ रत्नगर नगरपालिकाका युवा डिफेन्डर जसमा 6 ब्याक पास खेलाइदिएका छन्। 6 ब्याक पास साथीलाई खेलाइदिएका छन् छिरिङलाई। छिरिङ, सुशीलले प्राप्त गरेको छ बल। सुशील राम्रो थ्रु बल निकाल्ने कोसिसमा थियो, जर्सी नम्बर 1 अलर्ट थिए। Side switch, Chitrabahadur, राम्रो बल, जसमा 11लाई थियो, त्यो बल प्रहार गर्न पर्ने थियो छिटो पोस्टमा। सो कर्नर प्राप्त गरेको छ त्यहाँ। मेरो हातमा दुई प्लेयरको नाम लिस्ट पनि प्राप्त भइसकेको छ। माधवपुर एफसीको तर्फबाट छिरिङले खेलिरहेको छ भने प्रेम सिमकोटा गोलरक्षकको भूमिकामा, सुशील तामाङ जर्सी नम्बर 10 लगाएर खेलिरहेको छ, प्रवेश धमला जर्सी नम्बर 3, विपिन सुनार जर्सी नम्बर 11, सोनाम तामाङ जर्सी नम्बर 6, सन्दीप सुनार जर्सी नम्बर 8, राजेन्द्र पोका जर्सी नम्बर 15, सन्दीप तामाङ जर्सी नम्बर। यहाँ अवसर, फेरि पनि गोल रक्षकले त्यो बललाई नियन्त्रण लिन सफल भएका छन्। अनिस मानन्धर थिए र चित्रलाल चित्रबहादुर कुमार राम्रो पास दिन खोज्दै जर्सी नम्बर 7 लगाएका जेनिस दाहाल। जेनिस दाहाल उनी सैनिकका विद्यार्थी पनि हुन्। जर्सी नम्बर 11 समीर तामाङ र आदेश मगर जर्सी नम्बर 7 लगाएर खेलिरहेको छ माधवपुर एफसीबाट। र भने भरतपुर 18 मनोकामना फुटबल क्लबको तर्फबाट चित्र बहादुर कुमार, जेनिस दाहाल, जर्सी नम्बर 5 विनोद तामाङ, जर्सी नम्बर 1 अनिस मानन्धर, जर्सी नम्बर 4 प्रितम सुनार, जर्सी नम्बर 14 कमल थापा मगर, जर्सी नम्बर 12 मनिष गुरुङ, जर्सी नम्बर 11 समीर तामाङ, जर्सी नम्बर 16 रोजिन राणा, जर्सी नम्बर 6 कुशल थापा मगर रहेका छन्। यो पहिलो क्वार्टर फाइनल खेल U18 Gaduwa cup 2081 को प्रतियोगिताको विजेता टिमले रु 30,000 र उपविजेताले 15,000 प्राप्त गर्नेछ। जर्सी नम्बर 7 लगाएका जेनिस ढकाल त्यहाँ स्पोर्ट सेट पिसको अवसर पाएको छ। सेट पिस कसले प्रहार गर्दैछन्? चित्र के टेक्निकल पास दिन खोज्दैछ समीर, जेनिस, 14 लगाएका कमल थापा थिए। र अब भने सुशीलले प्राप्त गरेको छ। माधवपुर अट्याकिङ मोडमा थियो। जर्सी नम्बर 4 लगाएका प्रितम सुनारले त्यो क्लियर गर्न सफल भएका छन्। सन्दीप प्राप्त गरेको छ, प्रहार थियो। जर्सी नम्बर 4 नै बाधक बनेका छन् प्रितम सुनार। प्रहार गरेका थिए सुशील तामाङले। कर्नर प्राप्त गरेको छ, त्यो कनेक्ट हुन सकेन। जर्सी नम्बर 5 लगाएका विनोद तामाङ, विनोद चित्रलालले प्राप्त गरेको छ बल। अब भने एट्याक हुने पालो, राम्रो पास थियो। जर्सी नम्बर 11 लगाएका समीर तामाङ, इन्टरसेप्सन, त्यहाँ छिरिङ बाधक बन्न पुगे। गोलरक्षक प्रेम सिमखड्काले क्विक पास दिएका छन्। डिफेन्डर जर्सी नम्बर 15 लगाएका राजेन्द्र, जर्सी नम्बर 9 सन्दीप तामाङ। ओहो, त्यहाँ इन्टरसेप्सन फेरि पनि जर्सी नम्बर 14 लगाएका कमल थापा मगर। एट्याक हुने पालो अब भने मनोकामना थियो एट्याकमा। जर्सी नम्बर 15 राजेन्द्र, जहाँ चित्रबहादुर कुमारलाई कुनै पनि त्यो खुलेर खेल्न दिएनन्। धमला, प्रवेश धमला। 0-0को अवस्थामा छ पहिलो क्वार्टर फाइनल खेल U18 Gaduwa कपको। डिफेन्डरबाट हेड, जर्सी नम्बर 5 लगाएका विनोद तामाङ थिए। जर्सी नम्बर 6 कुशल थापा, विनोद चित्रलाई पास दिएका छन्। त्यहाँ धमला, प्रवेश धमला मार गर्दै जर्सी नम्बर 6 लगाएका कुशल थापा मगर, विनोद, प्रेम सिमखडा क्लियर गर्दैका छन्। प्रेम सिमखडाले 14 लगाएका प्लेयर कमल थापा मगर लड्न पुगेका छन्। समीर तामाङ कर्नर प्रहार गर्दै, राम्रो कर्नर थियो, विनोदको हेड पनि थियो। त्यहाँ ह्यान्ड बल लागेको थियो। छिरिङ छन् बलमा। सन्दीप सुनार पास दिएका छन्। जर्सी नम्बर 9 लगाएका प्लेयर सन्दीप तामाङ, सन्दीपले पास खेलाइदिएका छन्। सन्दीप नै थिए अर्को मिस पास। विनोद छन् बलमा। चित्र चित्र बिट गर्न खोज्दै निकै नै ड्रिब्लिङ स्किल भएका स्ट्राइकर र चित्र बहादुरले फेरि पनि सेट पिस प्रहार गर्ने मौका पाएका छन् मनोकामना फुटबल क्लबको तर्फबाट भरतपुर 18। जर्सी नम्बर 8 लगाएका विनोद प्रहार त गरे, बाहिरको छ बल। सुशील बिट गर्न खोज्दै सुशील छैन स्टिल त्यहाँ प्रहार गरेका थिए। जसमा 6 लगाएका सनमले किपर गोलरक्षक निकै नै बाधक बनिरहेका छन् अनिस मानन्दर। जसमा 11 समीर तामाङ। समीरले खेलाइदिए विनोदको लागि। समीर पास दिन खोज्दै थिए, स्ट्राइकरलाई मिस पास। छिरेङ, ओहो निकै नै राम्रो ड्रिब्लिङ। सन्दीप, गोल रक्षक अनिस मानन्दरको फेरि पनि बचाऊ। जसमा 15 लगाएका प्लेयरले राजेन्द्र रोक्का थिए। कर्नर पाएको छ गोल रक्षक अनिस तामाङको खुट्टामा हातबाट बल स्लिप भएको छ। के समस्यामा छन् जसमा 11 लगाएका समीर तामाङ। सेट पिस प्रहार गर्न गएका छन् सन्दीप तामाङ। जसमा 14 त्यहाँ सुशील प्रहार गरे फ्रेमभन्दा फेरि पनि बाहिर। जसमा 4 लगाएका प्लेयर प्रितम त्यहाँ विनोदलाई पास दिएका छन्, ब्याक पास दिन खोज्दैछन्, कमललाई दिन खोज्दै थिए। त्यहाँ प्रितमले पाएको छ बल। प्रितम भरतपुर 18को लागि जेनिसको लागि दिन खोज्दै थिए। त्यहाँ बल खोसेको छ जर्सी नम्बर 6बाट कुशल थापा मगरबाट र पहिलो हाफ समाप्त भएको छ। पहिलो हाफको समाप्तिमा 0-0को अवस्थामा रहेको छ यो खेल। यस पश्चातको खेल भने निकै नै राम्रो हुनेछ। पहिलो हाफ 0-0को अवस्थामा नै सकिएको छ। त्यहाँ बिट गर्न खोज्दै थिए प्रवेश, त्यहाँ लड्न पुगेका छन्, त्यो ब्यालेन्स गुमाएका छन् प्रवेशले। सन्दीप सुनार जसमा 14 लगाएका कुशल पास दिएका छन् जेनिसको लागि। जेनिस ढकाल बलमा मनोकामनाका लागि भरतपुर 18बाट खेलिरहेका छन्। कुशलको मिस पास जसमा 4 लगाएका प्रितमलाई दिन फल गर्न पुगेका छन्। चित्र बहादुरलाई त्यहाँ सुइटेबल पोजिसनमा मनोकामनाले सेट पिस प्राप्त गरेको छ। प्रहार गर्नेछन् विनोद, चित्रलाल, मनिष, जेनिस। संरक्षक चित्रलाललाई एक्टिभ रहेका छन् यो प्रहार गर्नको लागि। चित्र बहादुर कुमाल सेट पिस प्रहार गर्दै केही टेक्निकल पास दिन खोजिरहेका थिए। सुशील अनिस मानन्दर एकपछि अर्को सेभहरू गरिरहेका छन् आफ्नो टिमको लागि। विनोदले पास खेलाइदिएका छन्। जसमा 6 थिए कुशल, सन्दीप, कुशल बल रिलिज थियो, सनमले क्लियर गरिदिएका छन्। कमल, प्रितम, चित्र, विनोद एटेम्पको लागि थियो हाम्रो इन्टरसेप्सन। सन्दीप केही समस्यामा छन् त्यहाँ।
र पहिलो क्वार्टर फाइनल खेल भइरहेको छ। पहिलो क्वार्टर फाइनल खेलको सेकेन्ड हाफ चलिरहेको अवस्था, दुवै टिमले स्कोरको खोजीमा रहेको छ। सन्दीपलाई केही समस्या भएका कारण मैदानबाट बाहिरिँदैछन्। केही पेनमा छन् सन्दीप सुनार, जसमा 8 लगाएका माधवपुर एफसीबाट खेलिरहेका छन्। र पूर्ण खेल सञ्चालनमा हुँदैछ। प्रितम यहाँ विनोद, मनिष, कुशल प्राप्त गरेको छ। कुशल छन् बलमा, कुशल थापा मगर, जसमा 10 लगाएका चित्र बहादुर छन् बलमा। विनोद मनोकामनाका लागि ट्रिगर दबाएका छन्। प्रितमले उत्कृष्ट प्रेम सिमखडालाई बचाएका छन्। गोल रक्षक माधवपुरको तर्फबाट खेलिरहेका छन् र प्रितम सुनार थिए। सुशील स्टिल सन्दीप सुनार केही समस्यामा नै रहेका छन्। सुशील, सन्दीप कर्नर, अनिसले क्विक पास दिएका छन् विनोदको लागि। विनोद छन् बलमा, राइट फ्ल्याङ्कबाट कुशललाई प्राप्त भएको थियो बल र प्रवेश धमला मार्क गरिरहेका छन्। कर्नर प्राप्त गरेको छ मनोकामना फुटबल क्लब भरतपुर 18ले। ओहो, उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 14 लगाएका कमल थापाको र प्रेम सिंह खडाको पनि उत्कृष्ट बचाउ थियो त्यहाँ। र फेरि कर्नर प्राप्त गरेको छ डिफ्लेक्सनमा। ड्रिब्लिङ चित्र प्रहार थियो चित्र बहादुरको त्यहाँ।
टिम धेरै नै भएर हो कि कसको गेम राम्रो कसको गेम छैन भने कि।
छिरेङ सुशीलको लागि बल, राम्रो बल रिलिज भएको छ। जर्सी नम्बर 6 लगाएको प्लेयर थिए सोनम। सुशील, कुशल, जेनिस राम्रो बिट गर्दै जेनिस ढकाल आदेश मार्क गर्न खोज्दैछन्। जर्सी नम्बर 7 लगाएका दुई प्लेयर नै रहेका छन्, आदेश भर्सेस जेनिस। त्यहाँ जर्सी नम्बर 7 लगाएका आदेश नै थिए। र मनिष, आदेशले प्राप्त गरेको छ बल र विनोद, मनोकामनाको लागि विनोद छन् बलमा। चित्र बहादुरलाई त्यहाँ फल गर्न पुगेका छन्। जर्सी नम्बर 6 लगाएका सनम तामाङबाट फल र सुइटेबल पोजिसनमा फल भएको छ। सेट पिस चित्र बहादुर कुमाल छन्। इन्टर स्कुल प्रतियोगितामा पनि उत्कृष्ट प्रदर्शन गरेका थिए चित्र बहादुरले र विशेष गरेर रामपुर रड्सबाट खेल्ने गर्छन् अधिकांश खेलहरू। आज भने मनोकामनाको लागि खेल्दैछन् चित्र बहादुर। जेनिस उत्कृष्ट गोल गर्न सफल भएका छन्। चित्र बहादुर, जेनिस उत्कृष्ट गोल गर्न सफल भएका छन्। जेनिस ढकालले खाता खोल्न सफल भएका छन्। मनोकामना फुटबल क्लब भरतपुर 18 1-0ले अग्रतामाथि केही कन्फ्युजन गराइदिएका थिए र सेट पिस उत्कृष्ट डाइरेक्ट प्रेमलाई बिट गर्न सफल भएको थियो र ब्याकफुटमा आइसकेको छ माधवपुर फुटबल क्लब। सो एक गोलले पछाडि परिसकेको छ माधवपुर। चित्र छन् बलमा, राम्रो टर्न ट्विस्ट गर्ने स्किलफुल प्लेयर जेनिस। सोनम तामाङ, प्रितम, विनोदले प्राप्त गरेको छ मनोकामनाको लागि। चित्र, विनोद फेरि पनि ट्रिगर दबाउने अवसर रहेको छ र गोलकिपर त्यहाँ क्रसबार बाधक, ओहो पोस्ट बाधक फेरि पनि त्यहाँ मौका र सोनमले क्लियर गर्न सफल भएको छ। माधवपुरको लकले साथ दिएको छ। यसपालि पोस्टमा लाग्दै फर्किएको थियो। त्यो दुईचोटि एटेम्प गर्न पाएको थियो। विनोदले पनि प्रहार गरेका थिए र चित्रले पनि प्रहार गर्न पाएका थिए। कुशल छन् बलमा, कुशल थापा मगर। कर्नर, ओहो, प्रेमले यसपालि सहजै बललाई नियन्त्रणमा लिँदै क्विक पास दिएका छन्। प्रितम, मनिषले प्राप्त गरेको छ बल। मनिष गुरुङ, प्रवेश, आदेश मगर छन् बलमा। माधवपुरको लागि थ्रु पास दिन कोसिसमा थिए कमल बादक र कर्नर प्राप्त गरेको छ। यो खेलमा फर्कन चाहन्छ भने they have to score a goal. पहिलो क्वार्टर फाइनल खेल, पहिलो सेमी फाइनलिस्ट बन्नेछ मनोकामना। र गोल, र गोल फर्काएको छ। क्विक गोल मैदानमा आदेशले गोल फर्काइसकेको छ। कर्नरलाई कन्भर्ट गर्दै माधवपुर फेरि खेलमा फर्किसकेको छ। 1-1 को अवस्थामा यो खेल केही रोमाञ्चक बनिरहेको छ, पहिलो क्वार्टर फाइनल खेल। सो 1-1 को अवस्थामा मनिष, यदि बराबर भएको खण्डमा टाइब्रेकरमा जानेछ यो खेल। कुशल थापा मगर, कुशलको अपलिफ्टिङ पास, त्यहाँ प्रेमले सहजै बल प्राप्त गरेको छ। प्रेम सिमखडा, राजेन्द्र रोका छन् बलमा। आदेशको लागि, आदेश गोल गर्न सफल भएका थिए। सन्दीपलाई बिट गर्दै त्यहाँ कमलले क्विक पास दिएका छन्। चित्र बहादुर कुमाल छन् बलमा, थ्रु पास दिने कोसिसमा थिए प्रवेश बादक त्यहाँ कमल।
यो ग्राउन्डलाई, त्यो भट्टचौरको ग्राउन्डलाई, त्यो उतापट्टि।
ओहो, त्यहाँ बाइसाइकलको कोसिसमा थियो। कमलले प्राप्त गरेको छन् बल र अब भने एट्याक हुने पालो। सोनम छन् माधवपुरको लागि। राजेन्द्र रोका, सोनम, सोनमले अगाडि खेलाइदिएका छन्। त्यो चित्र बहादुर र गोल रक्षक अनिश महर्जनले सहजै, मानन्धरले सहजै पास दिन खोज्दै थिए। आदेश, जर्सी नम्बर 10 को चित्रबहादुर, मनिष, मनिष जेनिसले प्राप्त गरेको छ। जेनिस ढकालले पनि पहिलो गोल गर्न सफल भएको थियो थ्रु सेट पिस गोल। 9। ओ, त्यहाँ मिसकम्युनिकेसन, सोनम, अनिश पनि अगाडि बढेका थिए र कर्नर प्राप्त गरेको छ। यो गोल गर्ने सुनौलो अवसर खेर फालेको छ सन्दीप तामाङले जहाँसम्म लाग्छ। कर्नर प्राप्त गरेको छ। अनिश मानन्धर आज उत्कृष्ट गोल रक्षक साबित भइरहेका छन्। बढी पास गरेको छ त्यहाँ। सुशील थिए। सोनम छन् बलमा, सोनम तामाङ, सोनम स्टिल निकै नै ड्रिब्लिङ गरिरहेका छन्। उत्कृष्ट भविष्य बोकेका खेलाडी, यु-18का खेलाडी। त्यो मिसकम्युनिकेसन, मिस पास सन्दीपलाई दिन खोज्दै थिए त्यो पास, फेरि पनि मिस पास त्यहाँ। ओहो, जेनिस मिस पास, फेरि पनि सोनमको पनि मिस पास, त्यहाँ मिस लडिरहेका छन्। जर्सी नम्बर 11 लगाएका प्लेयरले पनि त्यो बललाई नियन्त्रण लिन सकेनन्। समीर तामाङ थिए। प्रवेश धमला।
भाइ हिँड्नु सकेको भाइलाई छोड भन्छु त्यहाँ त।
मनिष, कमल थापा मगर साइड स्विच गरिदिएका छन् विनोदको लागि। उत्कृष्ट पास विनोद। त्यहाँ बल खोज्न सफल सुशील, सुशील छन्। एट्याक हुने पालो बाधक विनोद, फेरि पनि क्विक पास मनिषले प्राप्त गरेको छ मनोकामनाको लागि। जेनिस छन् बलमा, एटेम्प थियो, पोस्टमा प्रहार हुन सकेन। जर्सी नम्बर 5 विनोद। ओहो, ब्याक पास प्रितमको लागि, के प्रेसर बनाउँदै थिए। जर्सी नम्बर 11 लगाएका प्लेयर समीर, मनिष पास त्यहाँ आदेश गोल रक्षक गोल गर्ने व्यक्ति माधवपुरको लागि समीर, आदेश, समीर, ओ ट्रिगर, फेरि पनि मानन्दरले क्लियर गर्न सफल भएका छन्। गोल रक्षक एक पछि अर्को सेभ गरिरहेका छन्। पहिलो क्वार्टर फाइनल खेल 1-1 को अवस्थामा समाप्त भएको छ। अब नतिजाको लागि यो विजेता हासिल गर्नको लागि अब ट्राइब्रेकरमा गइसकेको छ यो म्याच। कसले मार्नेछ त बाजी, को बन्नेछ त पहिलो सेमिफाइनलिस्ट? प्रेम सिमकोटा भर्सेस चित्र बहादुर कुमारको बिचमा के पहिलो पेनाल्टी सेभ गर्नेछन् या पहिलो पेनाल्टी गोलमा कन्भर्ट गर्नेछन्? चित्र बहादुर निकै नै पावरफुल गोल गर्न सफल भएका छन्, स्लिप पनि भएका थिए। र अनिस महर्जन जर्सी 9 लगाएका समीर तमाङ गएका छन् माधवपुर फुटबल क्लबको तर्फबाट पहिलो पेनाल्टी प्रहार गर्नलाई। समीर तमाङ माधवपुरको तर्फबाट र सेभ गर्न सफल भएका छन् गोल रक्षक अनिस मानन्दर। र दोस्रो पेनाल्टीको लागि विनोद गएका छन्। Bad luck to Samir Tamang. Vinod Tamang प्रहार गर्दैछन् दोस्रो पेनाल्टी। भरतपुर 18 मनोकामना फुटबल क्लबको तर्फबाट र निकै नै सहजै ढङ्गले गोलमा कन्भर्ट गर्न सफल भएका छन्। र दोस्रो पेनाल्टीको लागि गएका छन् जर्सी नम्बर 5 लगाएका, जर्सी नम्बर 5 लगाएका छिरिङ। यदि गोल रक्षक अनिसले यो गोल बचाएको खण्डमा यो म्याच जित्दै सेमिफाइनलमा प्रवेश गर्नेछ मनोकामना। माधवपुरका छिरिङ नेल बाइटिङ, सबै नङ टोकिरहेको अवस्था छ त्यहाँ। गणेश तामाङलाई पनि देखिरहेको छु म, माधवपुर खेलकुद विकास समितिका अध्यक्ष। के टाइम लिँदैछन् छिरिङ। छिरिङ केही टाइम लिँदैछन् र गोल गर्न सफल भएका छन् 2-1 अवस्थामा। र तेस्रो पेनाल्टीको लागि आएका छन् जर्सी नम्बर 11 लगाएका समीर तमाङ। उसले गोल गर्न पर्ने अवस्था, यदि गोल गरेको खण्डमा पहिलो सेमी फाइनलिस्ट प्राप्त गर्नेछ U18 गडुवा क्लबले। पहिलो सेन्ट्रल कलेज गडुवा कप प्रतियोगिता रहेको छ। समीर तमाङ, ओ बाहिरिएको छ, भेरी भेरी अनलकी। यो खेलमा फर्किसकेको छ माधवपुर, त्यहाँ खुसी देख्न सक्छु। यो भेरी भेरी ब्याड लक, रम्बल गाडीमा गएको छ त्यो समीर तामाङले प्रहार गरेको बल। यदि गोल गरेको खण्डमा जित्ने थियो यो म्याच। ल अब भने सुशील गएका छन्, सुशील माधवपुरको तर्फबाट चौथो पेनाल्टीको लागि गएका छन्। सुशील निकै नै पावरफुल गोल। जेनिस आएका छन्। जर्सी नम्बर 7 गोल गर्न सफल भएका थिए। पहिलो गोल आफ्नो टोलीलाई सेट पिस गोल गर्न सफल भएका थिए जेनिस। के जेनिस आफ्नो टिमलाई बराबरीमा राख्नेछन् त?
जेनिस ढकाल गोल गर्नुपर्ने बाध्यता। प्रेम सिमखडा के रोक्नेछन् र पावरफुल गोल गर्दै कमब्याक गरेको छ। र धमला अमला ऋषि धमलाको भतिज प्रवेश धमला गएका छन् पेनाल्टी सुटआउटको लागि। पाँचौँ पेनाल्टी, do or die सिचुएसनमा रहेको छ, सडन अफ डेथ। प्रवेश धमला क्विक गोल गर्न सफल भएका छन्, अनिसलाई बिट गर्न सफल भएका छन्। र प्रितम सुनार गएका छन्। भरतपुर 18 मनोकामनाका लागि मनोकामना फुटबल क्लबको तर्फबाट। भने दबाब रहेको छ प्रितम सुनारलाई र प्रेमले रोकेको खण्डमा यो म्याच सहजै। प्रितम सुनार गोल गर्न सफल, फेरि पनि लगातार गोल भइरहेको छ। र छैटौँ पेनाल्टीको लागि आदेश मगर आएका छन्। आदेश मगरले आफ्नो टिमलाई कमब्याक गराएका थिए गोल गर्दै, हेड गोल गर्दै। Central College and Vocational Training and Private लिमिटेडका जर्सी लगाएर सानो भाइ छेउमा बसिरहेको अवस्था। र छैटौँ पेनाल्टी आदेश। के अनिस रोक्नेछन् या आदेशले गोल गर्नेछन्? र फेरि पनि ब्युटिफुल गोल फ्रम, ओहो त्यहाँ टिजिङ गरिरहेका छन्। बाबा बाबा, आज मेसीको बर्थडे पनि छ, मेसीको सेलिब्रेसन गरिरहेका छन् आदेश। लियोनेल मेसीको आज जन्मदिन। कमल थापा मगर, कमल थापा मगर गोल गर्नुपर्ने दबाब कमल थापा मगरलाई। छैटौँ पेनाल्टी, फेरि पनि गोल कन्भर्ट, लगातार गोल भइरहेको छ पोस्टमा। र सोनाम तामाङ, लगातार गोल भइरहेको छ। इन्ट्रेस्टिङ म्याच भइरहेको अवस्था। सोनाम तामाङ माधवपुर खेलकुद फुटबल क्लबको तर्फबाट पेनाल्टी प्रहार गर्न गइरहेका छन् र बचाउन सफल भएका छन्। र यो सँगसँगै म्याच पनि समाप्त भएको छ र धेरै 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 बधाई छ। पहिलो सेमी फाइनलिस्ट प्राप्त गरेको छ भरतपुर 18 मनोकामना फुटबल क्लब। सेमी फाइनलिस्ट फाइनलमा प्रवेश गर्ने पहिलो टिम। बधाई छ, भेरी भेरी कङ्ग्रेचुलेसन। र पहिलो क्वार्टर फाइनल खेलमा टाइब्रेकरमा आफ्नो टिमलाई जिताउन मुख्य योगदान गर्ने अनिस मानन्धर म्यान अफ the match बन्न सफल भएको छ। धेरै धेरै बधाई छ भाइलाई। ल, आजको पहिलो सेमी क्वार्टर फाइनल पनि समाप्त भएको छ। अब हामी दोस्रो सेमी क्वार्टर फाइनलमा पुनः जोड्नेछौँ। त्योभन्दा अगाडि।